नमस्कार सबैमा। आजको यो भिडियो हामी अङ्कलको घरमा बनाउँदैछौँ र यहाँ अङ्कलहरूले चाहिँ भित्तामा एउटा ग्यालरी जस्तै बनाउनु भएको रहेछ। विभिन्न समयका फोटाहरू एकदमै सजाएर राख्नु भएको रहेछ र यही कुरा देखेर हामी यसलाई तपाईहरू समक्ष पनि देखाउन खोजिरहेका छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। उहाँको ठुलो मेहनत, धेरै उपलब्धिहरू यहाँ देखिन्छन्।
अङ्कल नमस्कार।
नमस्कार। छोराबुहारी पो आएछ नि त।
हामी आएका छौँ। आमामा अनि भित्तामा त यस्तो राम्रो राम्रो फोटोहरू बनाउनु भएको रहेछ। आज चाहिँ हामी अङ्कलको घरमा चाहिँ कति कसका फोटा छन् हामी हजुरहरूलाई देखाउन गइरहेछौँ।
अब यहाँ सुरु नै अङ्कल आन्टीबाट।
यस्तो हँसिलो मुख छ, यस्तै मान्छे बाहिरबाट आउनेले सुरुमा आउने बित्तिकै यस्तो हँसिलो मुख देख्दा मनै खुसी हुन्छ।
यो सुरुको फोटो चाहिँ हाम्रो सानो दाइकी छोरी ज्वाइँ नानीसँग हामी छौँ।
अब उतापट्टि
दोस्रो यो फोटो चाहिँ अब हाम्रो गङ्गा सरसँग, जानुकासँग अनि नानी, हाम्रो परिवार, हाम्रो एउटै परिवार सुरुमै हामीले राखेका छौँ।
यो त हामी भएकै रहेछ त।
र माथि हाम्रो सानो परिवार बाबु स्कुल जाँदै गर्दाखेरि खिचेको फोटो राखेका छौँ। यो फोटोमा चाहिँ दसैँमा झापाको फोटो, त्यसो इलामको फोटोलाई समेट्ने प्रयास गऱ्यौँ। त्यो हाम्रो विद्यार्थीहरू सिद्धिमङ्गल माध्यमिक विद्यालयका विद्यार्थीहरू हुन्। यो हाम्रो चन्द्रकला दिदीको परिवारसँग हाम्रो परिवार बसेर दसैँमा खिचेका छौँ। त्यसमा आसामबाट भाउजू पनि आउनुभएको थियो, भाउजू अनि छोरा बुहारी सबैको फोटो छ। यो द्वितीय श्रेणीमा बढुवा हुँदाखेरि नियुक्ति पत्र पाउँदै गरेको फोटो हो त्यो चाहिँ।
ए यहाँ छ अगाडि पनि। यो चाहिँ कताको घरकै रहेछ।
यो तिहारमा भान्जीहरूसँग टिका लगाएको फोटो हो। भान्जीहरू र दाईहरू हुनुहुन्छ। त्यो विदेशी विद्यार्थीहरूसँग खिचिएको फोटो,
यो फ्रान्सबाट आएको होइन त?
यिनीहरू फ्रान्सबाट आएको विद्यार्थीहरू हुन्।
फ्रान्सबाट आएको विद्यार्थी,
यो चाहिँ बाबुको व्रतबन्धको धेरै पहिलेको फोटो हो।
धेरै पहिलेको फोटो रहेछ।
यो बाबु 10-11 वर्ष हुँदाको, अहिले 22-23 वर्ष पुगिसक्यो। त्यो पुरस्कृत हुँदाको फोटो हो। यो आश्रमबाट भाउजू अनि जोरपाटीबाट छोरा बुहारीहरू आएको बेलाको फोटो हो। त्यो हाम्रो सिद्धिमङ्गल माविको +2मा अध्यापनरत शिक्षकहरूको फोटो। यहाँ हामी सबै गङ्गा सरदेखि लिएर विद्यालयका सम्पूर्ण परिवारहरू छौँ।
यहाँ चाहिँ म पनि छु है। यहाँ ल यही स्टाफमा चाहिँ यता पनि ल अर्को यहाँ।
यो हाम्रो गत सालको तिहार 2081 सालको तिहारमा दिदीहरूसँग नामसालिङमा टिका लगाउने सौभाग्य जुरेको थियो, त्यो फोटो हो। र यो फोटो चाहिँ एउटा भान्जी नम्रतासँग खिचेको फोटो। अनि त्यस पछाडि हामी दाई यमुना बरालकोमा सप्ताह लगाएको बेला गङ्गा जानुका र हामी दुई बाटोमा खिचेका थियौँ, त्यो फोटोलाई पनि यहाँ हामीले राखेका छौँ।
ए अँ, त्यो पुरानको बेलाको रहेछ।
त्यसरी नै आमा बुवासँग सासु ससुरासँग चाहिँ भएको फोटो, त्यसरी नै भान्जीहरू सीता मन्जुसँग खिचेको फोटो, विद्यालयका शिक्षकहरूसँग खिचिएको फोटो र तिहारमा भाइटिका गर्दै गरेको भान्जी सीता रेग्मीले भाइटिका गर्दै गरेको फोटो यहाँ राखेका छौँ ढोकाको नजिकै।
यो चाहिँ बाहिरपट्टि, अब भित्र त झन् ग्यालरी नै छ। यता भित्र त यहाँ सर्टिफिकेटहरू, फोटोहरू छन्।
त्यसलाई हामी अहिले समेटेका छौँ।
अहिले हामी पहिले बाहिरको चाहिँ पहिले हेर्छौँ।
बाहिर हाम्रा गणेश भगवानको फोटो
ल अब यतापट्टि यो चाहिँ थ्री डीमा
3Dमा,
भएको फोटो।
र यो 3Dमा सेभेन हर्स भनेर सबैतिर चिनिएको र कल्पवृक्षलाई हामीले यो भित्तामा स्थान दिएका छौँ। त्यसरी नै महालक्ष्मी नगरपालिकाद्वारा पुरस्कृत हुँदाको क्षण र सम्पूर्ण शिक्षकहरू कर्मचारीहरू त्यहाँ हुनुहुन्छ। यो हाम्रो सिद्धिमङ्गल माविमा एउटै विद्यालयमा हामी तिनजना, म, गङ्गा र द्वारका, साह्रै खुसीको क्षण थियो। त्यसलाई पनि हामीले यहाँ कैद गरेर राखेका छौँ। यो अमेरिकाबाट आउनुभएका मेरो आदरणीय गुरु भू पौडेल र शशिकला गुरुआमासँगको यो रमाइलो भेटको फोटो यहाँ राखेका छौँ।
ल, हामीलाई पनि पढाउनु भएको गुरु गुरुमा दुईजनै।
यो नन्दकिशोर प्रतिष्ठानबाट उत्कृष्ट शिक्षक पुरस्कृत हुँदाको क्षण त्यो पनि अत्यन्त गौरवपूर्ण क्षण थियो। महाश्रम शर्माले पुरस्कार दिँदै गर्नुभएको क्षण, त्यो सानो आदित्य भाइका साथमा हामी दुईजना,
पहिला माथिको लाइन सकौँ क्या। ल,
त्यो पनि नगरपालिकाले पुरस्कृत गर्दाको क्षण, मेयर हरिगोविन्द श्रेष्ठद्वारा प्रथम हुँदा उत्कृष्ट पुरस्कारको रूपमा सम्मान गर्नुभएको त्यो फोटो।
यहाँ बाँकी छन् यताबाट, यहाँ चाहिँ
यो दिदीहरूसँग टिका लाउनुभन्दा अगाडि अत्यन्त खुसियाली क्षणमा रमाउँदै गरेर भेटघाट हुने बित्तिकैको अवस्था हो यो। यो पनि पुरस्कृत हुँदाको क्षण, दिदीहरूको साथमा भाइटिका गरिसके पछाडि खिचिएको अत्यन्त रमणीय तस्बिर।
फेरि म यहाँ माथि देखाउँछु पहिले।
मुस्ताङ भ्रमणको क्रममा सिद्धिमङ्गल माध्यमिक विद्यालयका स्टाफहरूसँग पोखराको होटलमा बस्दाको क्षण। नेपाली राजनीतिका हस्ती शशाङ्क कोइरालाद्वारा पुरस्कृत हुँदाको क्षण र यहाँ धेरै पुरस्कृत हुँदाका तस्बिरहरू यहाँ कैद गरिएका छन्। यहाँ चाहिँ एउटै फ्रेममा चाहिँ साना साना गरेर राखिएका फोटोहरू छौँ। मेयरद्वारा पुरस्कृत हुँदाको क्षण, समन्वय एकाइका सरद्वारा, त्यसरी नै पवन प्रकृतिका प्रिन्सिपलद्वारा सम्मानित हुँदाको क्षण, त्यसरी नै शिक्षा प्रमुख चिरञ्जीवी पौडेलद्वारा अनि शिक्षक सङ्गठनका अध्यक्षद्वारा पुरस्कृत हुँदा, नगर प्रमुखद्वारा पुनः अर्को पटक सम्मानित हुँदाको फोटो यहाँ छ भनेदेखि नगर स्तरीय शिक्षक भलिबल प्रतियोगितामा तृतीय स्थान प्राप्त गर्दा हामी हाम्रो परिवारकै तीनजना सदस्यहरू सहितको त्यो पुरस्कृत हुँदाको अत्यन्त रमाइलो क्षणको फोटो यो। छोरा क्षितिजले उत्कृष्ट श्रेणी अर्थात् A+ ल्याएर उत्तीर्ण हुँदाखेरि शिक्षक हित तथा बचत सहकारी संस्थाले पुरस्कृत गर्दाको फोटो। र माथि हामी तिनजना दाजुहरू, दुईजना दाजुहरू र म भएको दसैँमा भेट हुँदाको क्षणको फोटो हो।
यहाँ
त्यसरी नै तल नगरपालिकाद्वारा सम्मानित हुँदाको क्षण, साथमा मेयर हरिगोविन्द श्रेष्ठ र विद्यालय व्यवस्थापन समितिका अध्यक्ष कृष्णकुमार महर्जनज्यूबाट सम्मानित हुँदै गर्दाको अत्यन्त रमाइलो क्षण र दिदीहरूको साथमा म यो हामी अत्यन्त रमाइलो साथमा हामी दुईजना शिक्षक सहकारीका अध्यक्षबाट सम्मानित हुँदै गर्दाको अवस्था। सम्मानित भइसके पछाडि युनाइटेड स्कुलको अगाडि बसेर लिएको तस्बिर। यो तिहारमा दिदीहरूबाट टिका लाउँदै गरेको क्षण, त्यसरी नै पुरस्कृत हुँदै गर्दाको क्षण र विवाह पश्चात हामी घर जान लाग्दा खिचिएको एउटा तस्बिर र नयाँ वर्षमा लाकुरी भन्ज्याङको तल बेस क्याम्पमा बसेर तयार पारिएको तस्बिर।
यो बेला त हामी पनि थियौँ होला, हामी नयाँ वर्षमा।
यो बेला हामी सबै थियौँ। यो तिहारमा टिका लगाइसके पछाडि दिदी भिनाजुहरूको साथमा आमालाई राखेर खिचिएको तस्बिर हो यो।
यो एउटा पनि यहाँ।
यो हाम्री सानीमा सासू उहाँसँग खिचेको फोटो।
अब यताबाट फेरि
यो आश्रमबाट दाजु र छोरीहरू आएको बेला लिएको तस्बिर, पुरस्कृत हुँदाको क्षण त्यो। यो भान्जी दिदीका साथमा हाम्रो परिवार, दिदीका साथमा हामी दुईजना, छोरो क्षितिज र नाति सुरज अनि आमा, त्यसरी नै हामी बाबु छोरा। यो बाबुको व्रतबन्धको फोटो।
यसमा तल
यो जापानबाट आउनुभएका जापानको एउटा स्कुलका प्रिन्सिपलद्वारा सम्मानित हुँदै गर्दाको क्षण, हाम्रो ससुराली घरका सबै पाहुनाहरू, मामा घरका मामा माइजू छोरा बुहारीहरूको साथमा, त्यसरी नै ससुराली घरबाट लिएको तस्बिर, हाम्रो सानो परिवार र दिदीहरूको साथमा खिचिएको इलाम चियाबारीको तस्बिर पनि हामीले यहाँ राखेका छौँ।
हामी चाहिँ अहिले यहाँ विभिन्न क्षणका तस्बिरहरूलाई चाहिँ हेर्दैछौँ। अब भर्याङबाट बाहिर राखिएका तस्बिरहरू हेर्दै हेर्दै यहाँसम्म आइपुग्यौँ। अब भित्र फेरि हामी बैठक कोठामा जान्छौँ, त्यहाँ पनि धेरै कदरपत्र, सम्मानपत्रहरू, तस्बिरहरू छन्। अब हामी त्यतापट्टि लागौँ होला।
हुन्छ, अब त
ल, अब हामी तल झर्छौँ है त। ल, हामी चाहिँ अहिले बैठक कोठाभित्र छौँ होइन। यहाँ चाहिँ साना साना सजावटका सामान, उपहारहरू, सम्मानहरू पनि छन्।
यो सबैभन्दा माथिको आमाको फोटो
हजुर, यहाँ माथि चाहिँ आमाको फोटो सबैभन्दा माथि।
छ। यहाँ जन्म दिने आमा अनि कर्म दिने आमा बुवा यहाँ हुनुहुन्छ। अनि यहाँ चाहिँ कान्छा मामा र ठुल्दाइका साथमा हामी रहेका छौँ।
यो चाहिँ भाइको व्रतबन्धको बेलाको।
यो व्रतबन्धको फोटो थियो,
अनि यहाँ पनि अब भाइ चट्ट नेपाली दौरा सुरुवालमा सानो हुँदाको,
प्रचण्ड आउँदाखेरि त्यो चाहिँ
यो सानो हुँदा यहाँ परिवारकै फोटो। अनि यहाँ चाहिँ धेरै अब यो अवार्डहरू छन् हैन। अब यो पुरानो सम्मान पत्रहरू छन्। म सर्र देखाउँदै जान्छु। यहाँ आइन्स्टाइन एकाडेमीको छ, यहाँ तल फेरि महालक्ष्मी नगरपालिकाको प्रशंसा पत्र, त्यहाँ तल झन् सिद्धि मङ्गल माविको सम्मान पत्र। यसै गरी यहाँ चाहिँ पुरानो पहिलेको
पुरानो भर्खर विवाह पछाडिको त्यो चाहिँ
अङ्कल आन्टीको भर्खर भर्खर बिहा हुँदाखेरिको, सायद यो फ्रेमिङको पहिलो फोटै होला यो फ्रेमिङमा नेपाल राष्ट्रिय शिक्षक सङ्गठनद्वारा दिएको कदरपत्र, सिद्धि मङ्गल माध्यमिक विद्यालयको सम्मानपत्र, त्यस्तै नेपाल राष्ट्रिय शिक्षक सङ्गठनबाट पाएको सम्मानपत्र।
हुनसक्छ।
यो विभिन्न विधाहरूमा छन्। अब मैले सबै विधाहरू यहाँ पढ्न अब यहाँ धेरै बेर लाग्छ, म सरसर्ती देखाउँदै जान्छु। नन्दकिशोर प्रतिभा प्रतिष्ठानबाट पाएको सम्मानपत्र, त्यस्तै नेपाल राष्ट्र
तिनचोटि महालक्ष्मीमा ह्याट्रिक गरे बापतको एउटा, अरू गर्दाखेरि जम्मा पाँचचोटि नन्दकिशोर प्रतिभा प्रतिष्ठानबाट
नन्दकिशोर प्रतिष्ठानबाट 5 पटक भनेपछि
प्राप्त महालक्ष्मी नगरपालिका उत्कृष्ट शिक्षक।
महालक्ष्मी नगरपालिकामा उत्कृष्ट शिक्षकको रूपमा पाउनुभएको, एकीकृत अखिल नेपाल शिक्षक सङ्गठनबाट पाएको प्रमाणपत्र, नेपाल शिक्षक सङ्गठनबाट प्रशंसा पत्र, नेपाल राष्ट्रिय शिक्षक सङ्गठनबाट सम्मानपत्र, यी माथि शिक्षक हित बचत तथा सहकारी संस्थाबाट पाएको प्रमाणपत्र, एजुकेसनल कोअर्डिनेसन सेन्टर ECC को तर्फबाट कदरपत्र, त्यस्तै नन्दकिशोर प्रतिभा कोषबाट, अनि यहाँ युनिभर्सल सेकेन्डरी इङ्ग्लिस स्कुलबाट पनि रहेछ। सबै कदरपत्र, सम्मानपत्र, सिद्धिमङ्गल मावि, यहाँ सिद्धिपुर मूल समारोह समिति साप्ताहिक श्रीमद् भागवत ज्ञान महायज्ञबाट पनि यताबाट पनि सम्मानपत्र रहेछ। श्री भानुदय आधारभूत विद्यालयबाट पनि प्रशंसा पत्र, त्यस्तै नेपाल नेत्रज्योति सङ्घबाट पनि प्रशंसा पत्र, महालक्ष्मी नगरपालिका ललितपुरबाट नगर स्तरीय अन्तर्विद्यालय हाजिरी जवाफ प्रतियोगिताको अवसरमा पनि रहेछ। त्यस्तै Pawan Prakriti English school letter of thanks भनेर दिएको।
Letter of thanks.
मैले सरसर्ती यो भित्तामा रहेका सबै तस्बिरहरू देखाएँ। एकदमै यो सम्मान तस्बिरहरू हेर्दाखेरि बडा आनन्द आउँछ। अङ्कलसँग यहाँ छोटो समय, व्यस्त समय भए पनि एकछिन अलिकति समय उपलब्ध गराइदिनु भयो, खुसी लाग्छ यो देख्दाखेरि। अब यस्तै छ, अरू त हामीले लगभग सबै समेट्यौँ भिडियोमा। यति धेरै सम्मान, कदरपत्र सम्मानको भागीदार बन्नु भएको छ, हामीलाई पनि खुसी लाग्छ अङ्कलले यो सब पाउनु भएको छ होइन।
हामीलाई धेरै खुसी लाग्छ, गर्व लाग्छ हामीलाई हाम्रो घरको ठुलो मान्छेले यति धेरै प्रशंसा पाउँदाखेरि होइन।
जानुको खुसी लागेको छ।
खुसी, एकदमै खुसी लागिरहेको छ, छक्क परिरहेको छु म त। यो त पहिले नै देखेको थियो, बाहिरका चाहिँ ती नयाँ फोटोहरू चाहिँ देखेर म छक्कै परेँ। त्यो तलदेखि माथिसम्म स्टेपै पछि फोटै फोटो।
उ त्यो जापानबाट दिएको पुरस्कार हो। त्यहाँ अरू संस्थाहरू पनि आएका पुरस्कार, सम्मान र गिफ्टहरू त्यहाँ सजाएर राखिएको छ। यो एउटा चिरस्थायी हुन्छ भन्ने मलाई लागेको छ। अरू पाएका पुरस्कारहरू चाहिँ मासिन्छ, सकिन्छ, तर यी सम्मानपत्रहरू चाहिँ एउटा अविस्मरणीय बन्छन् भन्ने लागेर नै हामीले यसरी राखेका हौँ।
होइन, नगद पुरस्कार पायो भने अब त्यो मासिन्छ, सकिहाल्छ। अब यी भनेका त सधैँ रहिरहने भए। मैले चाहिँ यो भित्तामा सबै सम्मानपत्र, कदरपत्रहरू देखाउँदै गर्दा यहाँ अर्को कुरा पनि देखाउन मन लाग्यो। अब अङ्कलले चाहिँ धेरै मेहनत गरेर अहिले विभिन्न कक्षाका पाठ्य सामग्रीहरू तयार पार्नुभएको छ। यसको बारेमा थोरै जानकारी म लिन चाहन्छु। अब यहाँ म अलिकति यताबाट भिडियो अलिकति खिच्छु। के के छ अलिकति भनिदिनु न सरसर्ती।
हाम्रो स्थानीय पाठ्यक्रम अनुसार महालक्ष्मी नगरपालिकाले हामी र हाम्रो महालक्ष्मी भन्ने पुस्तक निकाल्ने जमर्को गर्यो र त्यसको नेतृत्व गर्दै म आफै प्रधान सम्पादक भएर अरू साथीहरूको सहयोगमा हामीले कक्षा 1 देखि कक्षा 8 सम्मका पुस्तकहरू चाहिँ तयारी गर्न सफल भयौँ र प्रकाशन गर्न पनि सफल भयौँ।
हजुर
यसको लागि नगरपालिका पनि हामीप्रति आभारी छ, नगरपालिकालाई पनि धन्यवाद दिनैपर्छ।
हजुर
त्यसरी नै यो माध्यमिक निबन्ध, कक्षा 10 को सेटबुक, कक्षा 9 को सेटबुक र विभिन्न व्याकरणहरू हामी तयार गर्दैछौँ।
हजुर।
यो तयारी गरिसके पछाडि फेरि हामी कक्षा 10 को, कक्षा 9 को पनि बजारमा ल्याउने कोसिसमा म छु। त्यसरी नै अरू पुस्तकहरू पनि तयारी भइरहेको छ र यहाँ बसेर म यहीँ काम गर्छु र यो मेरो काम गर्ने
यो चाहिँ अब काम गर्ने के भन्ने, यो अफिस, यो अफिसै भनौँ यसलाई हामी होइन।
यो अफिस जस्तै छ। यो मेरो मिनी अफिस हो।
हजुर
दिउँसो विद्यालय कलेजमा गएर काम गरे पनि बिहान बेलुका काम गर्ने अफिस हो मेरो।
हजुर।
यी पुस्तकहरू चाहिँ हाम्रा उपलब्धि हुन्। यसका लागि सबैप्रति आभार व्यक्त गर्दछु।
ल यहाँ चाहिँ अब यो सबै आफ्ना चाहिने सामग्रीहरू यहाँ राख्नुभएको रहेछ मिलाएर। अब यो धेरै छन्। अब यो सम्मान कसरी सम्मान मिल्यो भन्दा त अब यो मेहनतका फल हुन्, यी चाहिँ उपलब्धिहरू नै हुन् भन्नुपर्छ। यसै गरी नै अझै आगामी दिनमा पनि अझ कलम चल्दै जान्छन् भन्ने हामी आशा गर्छौँ। हामी चाहिँ यहाँ हेर्दैछौँ, हेर्दै गर्दाखेरि यहाँ चाहिँ एउटा लाइब्रेरी, पुस्तकहरू, पहिलादेखिका पुस्तकहरू राख्नु भएको छ। यो त निकै पुराना बुकहरू पनि छन् जस्तो छ यहाँ त। यो चाहिँ मैले सरसर्ती यतापट्टि देखाउँछु। समग्रमा हामीले छोटो समयमा थोरै यहाँ भएका बाहिरी कुराहरू र यहाँ हामीले बैठक कोठाको मात्रै देखायौँ, अरू कुराहरू चाहिँ हामीले पछि कुनै भिडियोमा फेरि समेटौँला। अहिले चाहिँ हामीलाई आज देख्दैखेरि त्यहाँ भर्याङमा माथि आउँदै गर्दाखेरि एकदमै आनन्द फिल भएको थियो। त्यहाँ धेरै माहौल जुन विभिन्न समयका तस्बिरहरूलाई चाहिँ समेटेर भित्तामा राख्नु भएको रहेछ, त्यसले गर्दा हामीलाई पनि खुसी लाग्यो र यो फोटोहरूको बारेमा जानकारी पनि दिनुभयो। अब यसले गर्दा हामीलाई अझ झन् सजिलो भयो बुझ्नका लागि। ल आजलाई चाहिँ हामीले यतिमै हाम्रो भिडियोलाई अन्त्य गर्छौँ। फेरि अर्को अवसर जुर्दाखेरि, कुनै दिन जुरेका बेला, समय जुरेका बेला फेरि हामी अरू पनि भिडियोहरू बनाउनेछौँ। आजलाई यति नै है त।
नमस्कार।
ल नमस्कार, धन्यवाद।